कर्कट राशीलाई मंसिर र पुष महिनामा आउनसक्छ ठुलो अड्चन र बाधा, यी गल्ती गर्दै नगर्नुहोला। नमस्कार, यदि तपाईको जन्म कर्कट राशीमा भएको हो भने यो भिडियो अन्तसम्म जरुर हेर्नुहोला, किनकि कर्कट राशिका लागि अबको समय विशेष गरी यो मंसिर 2082 सालको मंसिर र पुष महिना ग्रह गोचरका हिसाबले के कस्तो देखिन्छ, के गर्दा राम्रो छ, के नगरेकै बेस हुन्छ, तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा डिटेलमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। तपाईको राशि कर्कट राशि, राशि स्वामी हुन् चन्द्रमा, जो 2-2.25 दिनमा घर बदल्छन्। तपाईको द्वितीयमा केतु विराजमान छन्, हैन, चतुर्थमा बुध, पञ्चममा सूर्य, शुक्र र मंगल, अष्टममा राहु, नवममा शनि, बाह्रौं घरमा बृहस्पति विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। यो मंसिर र पुषमा तपाईलाई स्वास्थ्यले कति साथ दिँदैछ त भन्दाखेरि फर्स्ट हाउस हुन्छ स्वास्थ्य, इम्युनिटीको। पञ्चममा मंगल छन्, हैन, बृहस्पति बाह्रौं घरमा त्रिक भावमा छन्, हेर्नुहोस्, हैन, मंगल छैटौं घरमा जानु र बृहस्पति बाह्रौंमा बस्नु। यसको अर्थ के लाग्छ त भन्दाखेरि हामीले के बुझ्न पर्यो त यसलाई भन्दाखेरि मेरो प्रिय महोदय, डिसेम्बर 7 यानि कि मङ्सिरको 21 गते मंगल छैटौं घरमा आउनेछन्, जो कि पञ्चमेश हुन्। तपाईलाई मङ्सिरको 21 गतेपछि लिभर डाइजेसनको समस्या बढ्न सक्छ है। तसर्थ तपाईले अलिकति ओइली चिज, फ्राई चिजहरू जति सक्दो कम खानुहोला, जति सकिन्छ चिल्लो मसलेदार खानाहरू परहेज गर्नुहोला, टाढा राख्नुहोला, नत्र तपाईको पेट पाचनमा समस्या, हैन, एसिडिटी बढ्न सक्छ। पौषको 7-8 गतेसम्म अलिकति तपाईलाई पेट र लिभरसँग रिलेटेड समस्याहरू हुन सक्छ, यो अलिकति विचार पुर्याउनुपर्छ। शनिको दृष्टि मङ्गलमा पर्नेवाला पनि, हैन, तपाईले खानपानमा त उच्च सावधानी अपनाउनै पर्ने देखिन्छ। अब तपाईको पढाइ लेखाइ, पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावमा सूर्य, शुक्र, मङ्गल बसेका छन्। तपाईको कन्फिडेन्स लेभल त एकदमै राम्रो देखिन्छ है। त अब बुध पनि पञ्चममा आउँदैछन् 6 डिसेम्बर भनेको मङ्सिर 20 गते। तपाईको दिमाग एकदमै साफ, हैन, बुद्धिमत्ता बढेर जानेछ, क्लेभर चलाख बनाउने समय छ। अलिकति पुसको 11-12 गते पछाडि विपरीत लिङ्गीप्रतिको आकर्षणले अलिकति पढाइ लेखाइमा मन नजान सक्छ, त्यो हुनाले विशेष ख्याल राख्नुहोला। र मङ्सिरभरिमा चाहिँ तपाईँले गरेको, तपाईँको भएको परीक्षामा, अन्तर्वार्तामा, कुनै सरकारी परीक्षा हुनसक्छ, वार्षिक परीक्षा हुनसक्छ, कुनै पनि शिक्षासँग रिलेटेड कामहरूमा राम्रो उन्नति प्रगति हासिल गर्न सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। पढाइको सिलसिलामा पुष महिनाभन्दा मङ्सिरको महिना बढी राम्रो भन्न सकिन्छ है। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। प्रेम सम्बन्ध पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। शिक्षा, सन्तान र प्रेम सम्बन्धको भाव नै पञ्चम हुन्छ। शुक्र मङ्गल साथमा बसेका अवस्था छ, बसेका छन्, हैन। मङ्गल मङ्सिरको 21 गते छैटौँ स्थानमा आउनेवाला छन् फेरि, भनेपछि तपाईको प्रेम सम्बन्धमा सानो सानो कुरालाई लिएर मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ एउटा, तपाईको बाणीमा कन्ट्रोल नहुन सक्छ अर्को, हैन, तपाईको बोलीले तपाईको प्रेमीलाई अथवा तपाईको प्रेमिकालाई चित्त दुखाउन सक्छ, मन दुखाउन सक्छ। मङ्सिर 21 गते पछाडिको समय तपाईको लभ रिलेसनलाई लिएर अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। एग्रेसन, गुस्सा तपाईमा बढ्न सक्छ र यो चाहिँ तपाईले पुसको 5-6 गतेसम्म विशेष केयरफुल रहनु राम्रो हुनेछ। पुसको 5-6 गते पछाडि फेरि सुधारात्मक रहनेछ। अब तपाईको वैवाहिक जीवन कस्तो छ त, कस्तो रहनेवाला छ त? सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शनि नवममा विराजित छन्, शनि त्रिकोणमा देखेका छन्, यो राम्रो देखियो है। वैवाहिक जीवन राम्रो भन्यो यहाँनिर। तपाईको जीवनसाथीको पुरा साथ सपोर्ट तपाईलाई मिल्ने देखिन्छ, हैन। जीवनसाथीको सोच नयाँ नयाँ केही गरौँ, हैन, नयाँ कुरा गरौँ, नयाँ काम गरौँ, नयाँ लगानी गरौँ, यस्तो सोच तपाईको जीवनसाथीमा आउने देखिन्छ। त्यो हुनाले पनि एउटा काम गर्ने माहौल क्रिएट हुन सक्छ। तपाईको जीवनसाथी नयाँ र ठुलो काम सुरु गर्ने प्रयास कोसिसमा रहने देखिन्छ। सार समग्रमा भन्दा वैवाहिक जीवन राम्रो नै मान्न सकिन्छ यो समयमा। अब सबैभन्दा महत्त्वपूर्ण विषय तपाईको भाग्य कस्तो छ त? नवम स्थान भाग्यको हुन्छ, जहाँ शनि गएर बसेका छन्। भाग्यका स्वामी बृहस्पति बाह्रौं घरमा बसेका छन्। बृहस्पति बाह्रौं घरमा अथवा बाह्रौं घरबाट उठेर तपाईको राशिमा आएपछि भने तपाईलाई शुभ समय सुरु हुनेछ जुनको 2 तारिक पछाडि, भनेको 2083 सालको असार 18 गतेपछिको समय विशेष गरी तपाईलाई बहुत राम्रो रहने देखिन्छ। त्यसभन्दा अगाडिको समय अलिकति कमजोर छ। बृहस्पति बाह्रौं घरमा रहने भएको कारणले, हैन, अब शनि पनि फेरि भाग्य स्थानमा छन्, त्यो हुनाले अलिकति यो 2082 सालभरि नै तपाईलाई अलिकति र 2083 सालको वैशाख र जेठ अलिकति भाग्यका दृष्टिकोणले कमजोर देखिन सक्छ। काममा ढिला सुस्ती, डिलेको सम्भावना देखिन्छ। काम हुँदै नहुने चाहिँ होइन, फेरि आत्तिहाल्नुपर्ने चाहिँ होइन। तपाईभित्रको काममा लगन, लगाव, जुनुन कति छ त्यसले चाहिँ भूमिका राख्छ। किनकि शनि गएर भाग्यको स्थानमा बसेका छन्। तपाईँको परीक्षा होइन, अग्नि परीक्षा लिने समय हो शनिले यति बेला, होइन। त्यसैले घाम पानी असिना नभनेर काम गर्नेलाई भाग्यले पनि दिनै पर्ने हुन्छ यस्तो अवस्थामा, किनकि कर्मका फलदाता शनि गएर भाग्य स्थानमा बसेका छन्। काम नछोड्नुहोला, मेहनत अथक भएर लाग्नुहोस्, लाभ चाहिँ मिल्नेछ। अलिकति डिले हुने, अलिकति ढिला सुस्ती हुने चाहिँ सम्भावना बढी हो है। अब करियरको कुरा गर्दाखेरि दशम स्थान हुन्छ करियरको, हैन। करियर तपाईको राम्रै देखिन्छ, काम गर्ने मेहनत गर्ने समय नै हो तपाईको लागि। यात्रा ट्राभल हुन सक्छ, जिम्मेवारी बढ्न सक्छ, हैन। जागिर अथवा बेरोजगार हुनुहुन्छ तपाईँ, कामविहीन हुनुहुन्छ भने पनि तपाईलाई यो मङ्सिर महिना त होइन, पुष महिनामा तपाईले काम पाउने सम्भावना हैन प्रबल देखिन्छ। प्रयास कोसिस चाहिँ आफूले तेज गरेर लैजानुहोला। जिम्मेवारी सँगसँगै तपाईमाथि राजनीति गर्न सक्ने खालका, तपाईमाथि गेम खेल्ने, तपाईमाथि छलछाम हैन छक्का पन्जा गर्न सक्नेहरूको भिड पनि तपाईको लागि केही देखिन्छ। त्यस्तो खालको सम्भावना पनि प्रबल देखिन्छ। तर तपाई यी कुराको प्रवाह नगरेर अगाडि बढ्नुहोला। मङ्गल छैटौँमा, सूर्य छैटौँमा भनेपछि शत्रु चलाख हुने समय हो यो समय है। त्यो हुनाले शत्रु बैरी पनि तपाईका पछाडि लागेका छन्, हैन। त्यो हुनाले विशेष रूपमा ध्यान दिनुहोला। बृहस्पति बाह्रौँ घरमा भएको कारणले काममा व्यवस्थापकीय पक्ष तपाईको बलियो नै देखिन्छ, हैन। मिटिङ भेटघाट जोड्न सक्छ कसैसँग कामको सिलसिलामा, नयाँ कामको सुरुवातको सिलसिलामा कोही कसै ठुला व्यक्तिहरूसँग अलिकति हैन स्टाटस भएका व्यक्तिहरूसँग भेटघाट मिटिङ जोड्न सक्छ। विदेशी कम्पनीमा तपाईलाई काम गर्ने अवसर मिल्न सक्छ, त्यस्तो कामको अफर पनि आउन सक्छ। कामलाई लिएर 80% जति राम्रो देखिन्छ समय है। करियरका हिसाबले समय त्यति नराम्रो होइन, 80% राम्रो भनेपछि तपाईको लागि राम्रै भयो। अब व्यापार व्यवसाय कस्तो छ त भनेर सोध्नुहुन्छ भने व्यापार व्यवसाय त करियरभन्दा पनि अझ राम्रो छ। यो समयमा तपाई करियरमा भन्दा पनि व्यापारमा सक्रिय व्यक्तिहरूका लागि होइन, कुनै अरू अफिस जागिर नोकरी गर्ने व्यक्तिहरूका लागि भन्दा पनि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई राम्रो देखिन्छ। विशेष गरी फलामको चिज वस्तुसँग रिलेटेड काम अचाक्लै राम्रो देखिन्छ तपाईलाई। ग्यास, पेट्रोल, लिक्विड, फलाम, मेसिन जस्ता कामबाट पनि तपाईलाई राम्रो हासिल गर्न सक्नुहुनेछ, राम्रो लाभ उठाउन सक्नुहुनेछ। यी क्षेत्रहरूमा यी कामहरूबाट तपाईले राम्रो उन्नति प्रगति गर्न सक्ने सम्भावना प्रबल देखिन्छ है त। अब अन्तमा भिडियोलाई बिट मार्नुभन्दा अगाडि के उपाय गर्ने त यो मङ्सिर र पौष महिना राम्रो रहोस् भन्नका लागि, ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि तपाईले के गर्ने त भन्दा बृहस्पति बाह्रौँ घरमा छन्। बृहस्पतिको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्न भुल्दै नभुल्नुहोला। बृहस्पतिको बीज मन्त्र के भने ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला हैन। हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, पंक्षीलाई दाना पानी खुवाउने हैन, उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउने, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने र सूर्यलाई जल चढाउने। ओम सूर्य देवाय नमः अथवा ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः जस्ता कुनै सूर्य मन्त्रहरू पनि तपाईले जप्न सक्नुहुनेछ। केवल बिहान उठेर उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउँदा पनि तपाईलाई धेरै हदसम्म राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। अर्को राशिको राशि चर्चा गर्न भोलि आउनेछु। अहिले बिदा माग्छु। जय होस्।